देख्ने अन्धो। यस कथाका कथाकार हुनुहुन्छ ललित जङ सिजापतिज्यू।
प्राचीन कालमा कुनै हर्के भन्ने खेतीवाल थियो। उसको जेठी श्रीमती मरेपछि कान्छी श्रीमती बिहे गरेका थिए। हर्केको उमेर केही ढल्किन लागेको हुनाले उसकी श्रीमती हर्केदेखि सन्तुष्ट थिएनन्। हर्केको श्रीमती यसै कारणले गर्दा सधैँ गणेशस्थान जाने बहानाले अनेक काम छाडेर पनि घरबाट बाहिर जान्थिन्। हर्केलाई बडो शङ्का लागेको थियो। एक दिन श्रीमती बाहिर निस्कन साथ हर्केले पनि श्रीमतीले थाहा नपाउने गरी उसको पछि पछि लाग्यो। श्रीमती गणेशको मन्दिरभित्र पसिसकेपछि हर्के भने कान थापेर सुन्न थाल्यो। श्रीमतीले हातमा अक्षता र फूल लिएर भनिन्, वारी पिपल पारी बर, घरको बुढाको आँखा फोहोर। हर्के सन्न भयो। उसकी श्रीमती फर्किन्। हर्केले पनि चाल नपाउने गरी उसको पछि पछि लाग्यो। केही अगाडि बाटोमा एउटा जवान पट्ठो उभिरहेको थियो। हर्केकी श्रीमतीले त्यसलाई देख्न साथ मसक्क मस्की। पट्ठोले पनि त्यही इसारा गर्यो अनि दुवैजना बाटोबाट पर एउटा रुखको आँटमा पारी केही कुरा गर्न थाले। हर्केले आफ्नो श्रीमतीको सबै चर्ती कला आँटमा लुकेर हेर्न थाल्यो। तिनीहरूको छाँटकाँटले हर्केलाई यो निश्चय भयो कि त्यो पट्ठो उसकी श्रीमतीको लुकुवा पोइ हो। अनि त्यसपछि हर्के बाटो काटेर घर फर्क्यो। श्रीमती पनि केही बेरपछि घरमा पुगिन्। हर्के चुपचापले मौका पर्खिन थाल्यो। हर्केको घरमा दुईवटा खसीहरू थिए। एउटा हर्केको पेवा, अर्को चाहिँ उसकी श्रीमतीको। दुवै खसी बडा बडा भइसकेका थिए। हर्के श्रीमतीलाई पहिले उसको खसी काटौँ भन्दथ्यो अनि श्रीमती चाहिँ आफ्नो खसी पछि काट्ने, पहिले हर्केको खसी काट्ने भन्दथे। यसै प्रकारको झगडाले गर्दा दुवै खसीहरू त्यसै बाँचेका थिए। भोलिपल्ट हर्केले एउटा उपाय ठिक पारी गणेशस्थानको मन्दिरमा गएर श्रीमतीले नदेख्ने गरी लुकेर बस्यो। एकैछिनपछि श्रीमती पनि आइपुगिन्। आज पनि उसले सधैँ झैँ गरी उही मन्त्र पढिन्। अनि त्यसपछि हर्केले पनि गम्भीर स्वरले भन्यो, देवाको खसी क्वाम्म, बुढोको आँखा ठ्याम्म। हर्केकी श्रीमतीले देवता बोलेको देख्दा अचम्म मानिन्। अनि घरमा आइन् र आफ्नो लोग्नेलाई भनिन्, धेरै दिन भयो तपाईँले पनि मासु खान मन गरिरहनु भएको छ। मलाई पनि आज मासु खान इच्छा लाग्यो। आज म आफ्नो खसी काट्छु। हर्केले पनि उपायले काम गरेको देख्दा ऊ प्रसन्न भयो। हर्केकी श्रीमतीले पनि आफ्नो खसी काटेर मासुका अनेक परिकारहरू बनाई आफ्नो लोग्नेलाई खुवाइन्। अनि हर्केले पनि खुब खायो। अनि हर्केले चुट्ने बित्तिकै भन्न लाग्यो, होइन, किन हो आँखाको अगाडि अँध्यारो हुँदै गयो त? मैले त आँखा नदेख्न लागेको हो कि के हो? हर्केकी श्रीमतीले गणेश भगवानको वरदान यति चाँडो सफल हुन लागेको देख्दा धेरै खुसी भइन्। अचानक रूपले दुःख माने झैँ गरी भनिन्, हरे मेरो बुढोको आँखा के भयो नि? दिउँसोको घरधन्दा सकेर हर्केकी श्रीमतीले पिँढीमा बिस्कुट सुकाइन् अनि आफ्नो बुढासँग भन्न लागिन्, ल एकैछिन यहाँ बाहिर बस्नुहोस्, मैले पिँढीमा बिस्कुट फिजाएको छु, गाई बस्तुले खाइदेलान्, म पँधेरीमा जान्छु। अनि हर्केले भन्यो, म बस्नु र नबस्नु बराबरै छ, म केही पनि त देख्दिनँ। अनि श्रीमतीले भनिन्, म एउटा लौरो दिएर जान्छु, गाई बस्तु आउने बित्तिकै चाल पाइहाल्नुहुन्छ नि। अनि हर्केले पनि मन्जुरी गर्यो। अनि हर्केकी श्रीमतीले एउटा बाँसको लौरो हर्केको हातमा दिइन्। हर्के पिँढीमा अन्धो बसे झैँ बस्यो। हर्केकी श्रीमती पँधेराका निउले आफ्नो प्रेमीलाई भेट्न गइन्। अब हर्केले आँखा देख्न छाडिहाल्यो, देखेर के भन्ला भन्ने डरै थिएन। अनि हर्केकी श्रीमतीले आफ्नो प्रेमीलाई घरमै ल्याएर मासुका परिकारहरू खुवाउने सोचेकी थिइन्। केही बेरपछि हर्केकी श्रीमतीले आफ्नो प्रेमीलाई लिएर घरमा फर्किन्। हर्केले यो तमासा देख्न साथ रिसले आगो भयो, केही पनि भन्ने मौका थिएन। अनि आफू चाहिँ चुपचाप लागि मौका हेर्न थाल्यो। जसरी श्रीमती नजिक आएकी थिइन्, हर्केले सकेसम्मको ताकतले त्यही बाँसको लौरीले 3-4 चोटि बजायो। अनि श्रीमती चाहिँले आइया बाबा मरेनी भन्दै कराउन थालिन्। हर्केले हडबडाइ झैँ गरी भन्यो, कठै तिमी पो रहेछौ, मैले त कुनै वस्तु होला भनेर पो हानेको हुँ त, म हुँ भन्दै आउनु पर्थ्यो नि। हरे, आँखा नदेख्नु भन्दा ठुलो दुःख के नै होला र, खोइ त सुमसुमाइदिउँ, साह्रै लाग्यो कि? हर्केकी श्रीमती त्यस बखत मस्ता मस्तीमा थिए, किन विलम्ब गर्थे र, लागेन भनेर आफ्नो प्रियतमलाई लिएर घरभित्र पसिन्। हर्के रिसले चुर भयो। अनि एकैछिनपछि हर्के कराउन थाल्यो, होइन ए, मलाई त घामले पोल्यो, म यहाँ बस्न सकिनँ, मलाई भित्र बिछौनामा लगेर सुताइदे त। हर्केकी श्रीमतीले लोग्नेलाई कोठाभित्र लगी ओछ्यानमा पल्टाइदिइन्। हर्के ओछ्यानमा पल्टी पल्टी आफ्नो श्रीमतीको चरित्र हेर्न थाल्यो। हर्केको जार बसेर कपाकप मासुका परिकारहरू खाइरहेको थियो। श्रीमती चाहिँ उसैको नजिक बसी नाकमुख हल्लाइरहेकी थिइन्। दुवैजनाको सबै काम इसारामा चल्दथ्यो। अनि हर्के चाहिँ मौकाको ताकमा बस्यो। हर्केकी श्रीमतीले प्रेमीलाई पानी ल्याइदिन भनी उठिन्। हर्केले मान्छे हिँडेको झैँ चाल पाइ सोध्यो, होइन यो को हिँडेको? श्रीमतीले जवाफ दिइन्, म हुँ। अनि हर्केले सोध्यो, के गर्न लागेको? श्रीमतीले जवाफ दिइन्, बिस्कुल उठाउन लागेको छु। हर्केले भन्यो, तिमी यताउता लागेकी छौ, कुकुर बिरालो पसेर मासुमा जुठो हाल्दैलान् नि। अनि श्रीमतीले भनिन्, लौरो तपाईँनिरै छ त, भाँडाकुँडा खत्रा खुत्रुक भएछ भने केही पसेछ भने धपाउनु होला। अनि हर्के चुप लाग्यो। श्रीमती पानी सार्न बाहिर निस्किन्। हर्केको जार त्यहीँ बसी मासुका परिकारहरू खाइरहेका थिए। खाँदाखेरि एक बाजी कचौरामा कचौरा लडेको आवाज आयो। अनि हर्केले उठेर चार लौरो जारको टाउकोमा बजार्यो। अनि जारको गिदी छताछुल्ल भयो। पानी पनि पिउन पाएन त्यसले, त्यो त्यही नै ठहरै भयो। भित्रबाट आवाज आएको कुरा सुनेर श्रीमती दौडेर भित्र आइन्। आफ्नो प्रेमीको मृत्यु भएको थियो। अनि हर्केले सोध्यो, यो कुकुर हो कि बिरालो हो? के पसेको थियो कुनी? हाने मैले त चार लट्ठी, मर्यो कि बाँचेको छ? अनि श्रीमतीले आफ्नो दुःखको बेग रोकेर भनिन्, कुकुर रहेछ, मोटो ठुलो, भुतुक्कै भएछ। अनि हर्केले भन्यो, त्यसको काल भन्नु कि मेरो अन्दाज भन्नु, म जस्तो अन्धोले पनि एकैचोटिमा कुही भन्न पनि नदिकन त्यसलाई बिताइदिएँ। अनि हर्केको श्रीमतीले पनि केही बोलिनन्। अनि त्यो लासलाई खाटमुनि लुकाई कोठा सफा गरिन्। राति हर्केले सुते झैँ गर्न थाल्यो। अनि श्रीमतीलाई मौका मिल्यो। त्यत्रो लासलाई एक्लै बोकेर खोलामा फालेर आइन्। हर्केले केही थाहा नपाए झैँ गर्यो। भोलिपल्ट उठ्न साथ हर्केले आफ्नो श्रीमतीलाई भन्यो, आज राति मैले एउटा अनौठो सपना देखेँ नि बुढी, गणेशजी आउनुभएछ। अनि आज्ञा भयो, हर्के, तेरो श्रीमतीको भक्तिदेखि म ज्यादै खुसी छु। तेरी श्रीमतीले मैले सिकाएको मन्त्रले सधैँ पूजाआजा गरी भने तेरो आँखा जस्ताको तस्तै हुनेछ। सपनामा मैले गणेश भगवानबाट मन्त्र पनि पाएँ, तिमीलाई सिकाइदिउँ? अनि श्रीमतीले भनिन्, तपाईँको आँखा निको हुन्छ भने म सधैँ गणेशस्थान गइहाल्छु नि, पूजा पनि गर्दछु, मलाई त्यो मन्त्र पनि सिकाइदिनुहोस् न। अनि हर्केले पनि आफ्नो श्रीमतीलाई मन्त्र सिकाउन लाग्यो, वारी पिपल पारी बर, जार मोराको खप्पर फोहोर। अनि त्यसपछि हर्केको श्रीमती चुप लागिन्। श्रीमती चाहिँले सबै कुरा बुझिहालिन्। उनले मौका पाउन साथ त्यसै रात घरबाट सुइँकुच्चा ठोकिन्।
यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।